एकदम विभिन्न निकायसँग पनि तेर्सिएका छन्। ठाउँका ठाउँ कारवाही गर्ने पहिलाको दौडा टोली जस्तो पनि तपाईँहरूले अपेक्षा गर्नुभएको छ। हामी चाहिँ त्यो दौडा टोलीको अपेक्षा पुरा गर्ने कुरा त्यो सम्भव हुन्न नै भन्छौँ। हामी फेरि यहाँ भएका मान्छे चाहिँ के छौँ भने नभएका आश्वासन दिने टोली होइनौँ। हामी चाहिँ जे हो त्यो गर्छौँ। राज्यका तर्फबाट, सरकारका तर्फबाट लुप होल्सहरू छन् भने ती पनि खोजिरहेछौँ। हामीले सरकारलाई भनिरहेका छौँ, प्रहरी अधिकारीहरूलाई, गृह प्रशासनलाई बोलाएर पनि भनेका छौँ कि जो जो विदेशमा फरार भएका छन् उनीहरूलाई ल्याउने तरिकाका बारेमा, उपायका बारेमा, कानुनी प्रबन्धका बारेमा, हाम्रा अभ्यासका बारेमा पनि तपाईँहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोस्, अहिलेसम्म के भएको छ भनेर भनेका छौँ। अर्को देशमा भएको मान्छे अनि यहीँभित्र फरार भए जस्तो त राज्यले व्यवहार गर्न सक्दैन, तर ती ल्याइनुपर्छ भनेका छौँ। र मैले अघि भन्दै थिएँ, सहकारी क्षेत्रमा जे समस्या देखा परेको छ यो खास सहकारीको जेन्युन सहकारीहरूका कारणले होइन, सहकारीका माध्यमबाट बचतको अपचलन, दुरुपयोग, ठगी गर्ने नियतका साथ आएका केही सहकारीका कारणले यो समस्या आएको छ। हामीले छानबिन समितिले पनि यही कुरामा बढी चाहिँ आएका तथ्यहरूलाई केलाइरहेका छौँ। चाहे स स स स चाहिँ नाम जोडिएका सहकारी हुन्, चाहे अरू विभिन्न हुन्, राज्यका निकायहरूले किन यस ढङ्गले चाहिँ लापरवाही गरे भन्ने पनि हामीले हेरेका छौँ। चितवनमा एउटै मान्छे कोषाध्यक्ष भएको छ, पोखरामा अध्यक्ष भएको छ, नेपालगञ्जमा उपाध्यक्ष भएको छ, कहाँ ऋण समितिको के भएको छ, कहाँ लेखाको संयोजक भएको छ, एउटै मान्छे। यो चाहिँ चेन सहकारीहरू कसरी बने भन्ने बारेमा पनि हामी चाहिँ गम्भीर भएको छौँ। र अहिले हेर्दाखेरि तपाईँहरूलाई हामीले गुण कोअपरेटिभ पनि हेरेका छौँ, हामीले ओरिएन्टल पनि हेरेका छौँ, ओरिएन्टल अन्तर्गतको सेरोफेरो साम्राज्य पनि हेरिरहेछौँ र हामीले अहिले जानकारी लिने चरणको अन्तिम अन्तिममा छौँ। अब यसपछि जेलमा भएकालाई हामीले त्यही प्रबन्ध अन्तर्गत सोधपुछ गर्छौँ, अरू विभिन्न हामीले तथ्य प्राप्तिका कामहरू गर्छौँ। विदेशमा बसेका मान्छेहरूलाई पनि ल्याउन हामी सरकारलाई, प्रधानमन्त्रीलाई भन्छौँ। संसदको काम गराई र सरकारको काम गराई फरक हुन्छ है।